र 550 जोड्नु त।
500 र 550, 550 नै होइन?
500 र 550 जोड्दा कति हुन्छ?
550 र 50 50 र त्यो 500 भनेपछि 250, 550 र
500 जोड्दा?
700, 850।
भनेपछि त
यो भिडियो त सबैले हेरिसक्नुभयो होला होइन। हामीले हेर्ने कथामा हेरेका थियौँ होइन, प्रकाश तामाङ दाई जो चाहिँ 35 वर्ष जे होस् आफ्नो फ्यामिलीबाट हराउनु भएको थियो। त्यो ठाउँबाट आज यो ठाउँसम्म आइपुग्नु भएको छ। उहाँले धेरै कुराहरू सिक्नुभयो होइन, सिक्दै लड्दै पढ्दै यो ठाउँसम्म आइपुग्नु भयो होइन। यस्तो काठमाडौँको जस्तो वातावरण उहाँले देख्नुभएको थिएन नि त होइन। त्यो वातावरणबाट अहिले आएर चाहिँ उहाँले काठमाडौँमा चाहिँ जुत्ता पसल खोल्नु भएको रहेछ है। मैले चाहिँ यो भिडियो खास बनाउनुको कारण चाहिँ के हो भन्दाखेरि उहाँलाई राम्रोसँग हिसाब किताब नआउँदो रहेछ होइन। त्यो 35 वर्ष न स्कुल जानुभयो, न केही पढ्नुभयो, न केही बुझ्नुभयो, यसै पनि आउँदैन नि त हिसाब किताब त होइन। अनि उहाँको यो सोझोपनलाई चाहिँ, सोझोपनको फाइदा चाहिँ कसैले पनि नउठाइदिनु होला है। उहाँको यो सोझोपनको फाइदा कसैले पनि उठाउनु हुँदैन। सक्नुहुन्छ भने एक दुई सय बरु एक्स्ट्रा दिनुहोस् होइन। सक्नुहुन्छ भने तपाईँहरू जुत्ता आवश्यक छ भने तपाईँहरूलाई त्यहीँ गएर जुत्ता किनेर सहयोग गरिदिनुहोस् होइन। तर सोझो मान्छेलाई ठग्ने काम चाहिँ नगरिदिनु होला कृपया है। ठग्नु हुँदैन, एक दुई पैसा ठग्दैमा हामीलाई जीवनभर पुग्दैन नि त। ठगेको राम्रो होइन, यति सोझो मान्छेलाई कसैलाई पनि ठगेको राम्रो होइन, ठगेको राम्रो पनि देख्दैन। के गर्छु भन्ने सबै पसलहरू बन्द भएको छ अहिले। बन्द भएर मान्छेहरू कति धेरै विदेशिनु बाध्य छ होइन, विदेशिरहेको छ। यो अवस्थामा पनि उहाँले आँट गरेर एउटा जुत्ता पसल खोल्नु भएको छ भने उहाँलाई हामीले अवश्य पनि सहयोग गर्नुपर्छ है। त्यो ठग्ने काम चाहिँ गर्नु हुँदैन। उहाँकै हो कि जुत्ता पसल कसैले उहाँलाई युज गरिरहेको छ, मलाई चाहिँ मनमा लागिरहेको छ होइन। कसैले युज गरिरहेको छ कि उहाँलाई सोझोपनको फाइदा उठाइरहेको छ कि, उहाँको पसल हो भनिदियो भने, जस्तै कलौटेलले चाहिँ होइन मेरो दोहोरी पसल हो भनेर साहु अर्कै पछि त्यस्तो थियो नि त। यदि कसैले त्यस्तो सोझो मान्छेलाई कसैले युज पो गरिरहेको छ कि भन्ने कुरा पनि मनमा आइरहेको छ गाइज है। कसैले प्रकाश तामाङ दाईलाई चाहिँ कसैले मेरो पसल हो भनिदिनु अनि भाइरल मान्छे यसै सबैले सपोर्ट गर्छ सोझो मान्छे भनेर चाहिँ कसैले युज पो गरिरहेको छ कि भन्ने पनि हुन्छ है मनमा कता कता। अब जे होस् उहाँकै हो भने चाहिँ राम्रो छ, राम्रो व्यवसायको चाहिँ सफलताको शुभकामना दिन चाहन्छु म पनि होइन। म नेपाल आउँदाखेरि चाहिँ हजुरकोबाट जे होस् जुत्ता चाहिँ किन्ने भएँ दाइ होइन। त्यही हो, राम्रोसँग व्यवसाय गर्नुहोस्। सोचे जस्तो सजिलो चाहिँ छैन, सोचे जस्तो सजिलो चाहिँ छैन। सोझो मान्छेले व्यवसाय पनि गर्ने होइन जस्तो लाग्छ मलाई होइन। काठमाडौँ जस्तो ठाउँमा तपाईँले काठमाडौँलाई बुझ्नुभएकै छैन वास्तवमा कुरा गर्नु पर्दाखेरि। त्यो आँटलाई चाहिँ सलामै गर्नुपर्छ होइन। काठमाडौँ जस्तो ठाउँमा आएर व्यवसाय गर्छु भन्ने आँट अझै पनि हाम्रो छैन भने तपाईँको त्यो आँटलाई चाहिँ म माने दाइ होइन। मैले चाहिँ गाउँतिरै व्यवसाय गरौँ भन्ने सोचिरहेको छु, केही कृषि भनौँ न। अब यहाँबाट फर्केर अब जिन्दगीभरि विदेश हिँड्नु पनि त सकिन्न, राम्रो हुँदैन होइन। गाउँमा, देशमा फ्यामिली हुनुहुन्छ, बाबुआमा हुनुहुन्छ होइन, बाबुआमासँग पनि बस्नु पऱ्यो नि त। त्यही भएर चाहिँ म चाहिँ गाउँमै गएर केही गर्ने भन्ने सोचमा छु। अब सबै सटरहरू बन्द भइरहेको बेलामा फेरि काठमाडौँ आएर तपाईँले पसल गरिराख्नु भएको छ, राम्रो होस् होइन, राम्रो होस् होइन, सफलताको शुभकामना। मेरो विचारमा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि तपाईँलाई चाहिँ कृषि नै आउँथ्यो नि त होइन, गाउँघर बिच्नुभएको थियो, कृषिमै बाख्रा पालन, बङ्गुर पालन यस्तोहरू चाहिँ तपाईँलाई, कुखुरा पालन होइन, यस्तोहरू चाहिँ तपाईँलाई अझै राम्रो हुन्थ्यो कि भन्ने चाहिँ मेरो मनमा लागेको कुरा है। त्यो चाहिँ कसले उकास्यो होइन, काठमाडौँमा गएर जुत्ता पसलहरू त कति छ कति छ होइन, जुत्ता पसलहरू नचलेर भन्नाले कुनै पनि व्यवसायहरू अहिले चाहिँ एकदमै गाह्रो छ नि त कुनै पनि व्यवसाय चलाउनको लागि। फेरि अनि हजुरलाई कसैले युज पो गरेको हो कि भन्ने पनि एउटा मनमा छ। कसैले सहयोग गरिदिनु गाइजहरू होइन, त्यहाँ कसैले तपाईँहरूलाई चाहिँ जुत्ता किन्न कसैलाई मन छ अथवा जुत्ता तपाईँहरूलाई आवश्यक छ भने त्यहाँ गएर जुत्ता किनिदिन सक्नुहुन्छ है। एक्ज्याक्ट लोकेसन त मलाई थाहा भएन होइन, जे होस् लोकेसन पाइहालिन्छ होला, छ्यासछ्यात्ती भइसकेको छ न्युजहरू होइन, एकदमै धेरै न्युजहरू आइसकेको छ। जे होस् अब सोझोपनको फाइदा चाहिँ नउठाउनु होला, हिसाब किताब आउँदैन भन्दैमा चाहिँ तपाईँहरूले चाहिँ त्यो गडबड गरिदिने काम चाहिँ नगरिदिनु होला। मेरो एकदमै तपाईँहरूलाई है मनदेखि एकदमै रिक्वेस्ट छ त्यो चाहिँ। सोझो मान्छेलाई चाहिँ ठग्नु हुँदैन।
सोझो मान्छेलाई कसैले पनि ठग्नु हुँदैन गाइज होइन। सोझो मान्छे भओस्, ठग्न चाहिँ कसैलाई पनि हुँदैन भनौँ न हामीले चाहिँ। त्यही पनि अब उहाँले त उहाँको हेर्नुहोस् न 35 वर्ष त यसै गएको हो नि त, हामीलाई त्यो थाहा छ नि त। हेर्ने कथाबाट हामीले उहाँको कथा सुनेर रोएको हो नि त हामी त होइन। उहाँको त्यो कथा सुनेर रोएको मान्छेले अनि जुत्ता पसलमा गएर ठग्न त भएन नि त। मलाई आशा छ तपाईँहरूले उहाँलाई चाहिँ ठग्नुहुन्न है। तपाईँहरूलाई आवश्यक छ भने चाहिँ जुत्ताहरू किनिदिनुहोस् उहाँबाट, तर ठग्ने काम चाहिँ नगर्नु है। उहाँलाई हिसाब किताब आउँदैन होइन। यो भिडियोमा पनि, अगाडिको भिडियोमा पनि तपाईँहरूले देखिसक्नुभयो उहाँलाई हिसाब किताब कति पनि नआउँदो रहेछ। तर तपाईँहरूको इमान्दारिता पनि देखाइदिनु पऱ्यो। उहाँको त इमान्दारिता हामीले देखिसक्यौँ होइन। 35 वर्ष त्यो ठाउँमा न पैसा न केमा काम गरेर बस्नुभएको इमान्दारितापूर्वक हामीले देखिसक्यौँ उहाँको इमान्दारिता। अब हामीले उहाँलाई चाहिँ हाम्रो पनि इमान्दारिता देखाउनु बेला आएको छ गाइज है। हिसाब किताब आउँदैन भनेर ठग्ने काम चाहिँ कसैले पनि नगर्नु होला, त्यो एकदमै राम्रो हुँदैन है। Thank you,